हुम्लाका 25 वर्षीय युवा नरेन्द्र भेल, जसको शरीर वर्षौंदेखि यसै गरी 24 घण्टा काँपिरहन्छ, भर्खरै मात्र उनको शल्यक्रिया भएको छ। उनलाई यताउता हिँड्नका लागि एकजनाको सहारा चाहिन्छ। तथापि हिजो मात्रै भोजराज थापाको पुत्र लाभ भएको खबर सुनिसके पश्चात आत्तिएर खुसीले गदगद हुँदै उनी अहिले परोपकार प्रसूति गृह थापाथली आइपुगेका छन्। हातमा झोला छ, झोलामा नवजात शिशुका लागि केही कपडाहरू लिएर खुसी साट्न र बधाई दिनका निमित्त यति बेला हस्पिटल आइरहेको यो दृश्य हामी देखाइरहेका छौँ। दर्शक महानुभाव, साँच्चीकै उनले भनिरहेका छन्, यदि भोजराज थापा मेरो जीवनमा आउनुहुन्थेन भने, उहाँको आगमन हुन्थेन भने हाम्रो सिङ्गो परिवार कर्णालीमा हाम फालेर मरिसकेका हुन्थ्यौँ उहिले नै। तर जब भोजराज थापा हस्पिटलमा म बुवाको उपचार गर्न आएको बखत त्यहाँ भेट्नुभयो, बुवालाई हर्निया भएको थियो, उहाँको उपचार भयो, श्रीमतीलाई टिबी भएको थियो, श्रीमती पनि निको भइन् र अहिले मेरो पनि एउटा अपरेसन भइसकेको छ। अब अर्को अपरेसन गरेपछि म पनि ठिकठाक हुन्छु। यो सब भोजराज थापाले गर्दा हो। भोजराज थापा भगवान सरी मेरो जीवनमा आइपुग्नुभयो र हामी बाँचेका छौँ अहिले। यस्तो खुसीको पलमा मलाई पनि खुसी साट्न मन लाग्यो, बधाई दिन मन लाग्यो भन्दै अहिले।
नरेन्द्र भाइ, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, यसरी काँपिराख्नु भएको छ, तपाईँलाई पनि धेरै गाह्रो छ, तथापि हस्पिटल पुग्नुभयो।
हजुर सर। हजुर। हजुर सर, किनकि यो पुग्नको लागि भोजराज सर नभइदिएको भए मेरो सिङ्गो परिवार मर्थ्यो सर। यो भोजराज सरले यो संसार देखाइदिनु भयो आज। अनि त्यो भएर भोजराज सरको युट्युबमा देख्दै मन कतिखेर भेटौँ के गरौँ जस्तो लाग्यो। सायद भोजराज सर नभइदिएको भए आफै यस्तो छौँ, बिमारी छौँ।
आफै अशक्त हुनुहुन्छ होइन, त्यही पनि
हजुर, मेरो पनि अर्को अप्सन हुँदैछ।
ल है साथीहरू, यति बेला चाहिँ हाम्रो नरेन्द्र भेल आफै अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
यस सर, नमस्कार। नमस्ते म्याम।
नमस्ते नमस्ते।
ठिक
के छ मेरो भाइ?
छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। भाउजूलाई पनि धेरै, यो बच्चालाई ल्याइदिएको सर कपडा सर।
के ल्याएर आयो?
बच्चा हजुर नभइदिएको भए यो संसार हामी अँध्यारो हुन्थ्यो, मरिसक्थ्यौँ सर। हजुरले गर्दा यो संसार पायो सर। आज हजुरको पुत्र देख्नै एकदम खुसी लाग्यो। त्यो भएर हजुर नभइदिएको मेरो सिङ्गो परिवार मर्थ्यो होला सर।
अनि यस्तो यस्तो अवस्थामा आउने होइन नि त भाइ।
हजुर होइन सर, हजुरले संसार धरती देखाइदिनु भयो सर। योभन्दा पहिला हामी सायद उपचार नभएर मरिसक्थ्यौँ होला सर। त्यो भएर म हजुरलाई कतिखेर भेटौँ के गरौँ भनेर म तब तब आएको सर। हजुर, हजुरले गर्दा संसार धरती जन्म, किनकि मेरो बुवालाई पनि बचाइदिनु भयो, मेरो बुढीलाई पनि बचाइदिनु भयो, मलाई पनि एउटा भएको छ। अर्को अपरेसन पनि अब छिट्टै सन्चो हुन्छ सर। तब तब आएको सर म।
के के ल्याएर आएको छौ?
बच्चालाई कपडा सर।
कपडा हो?
हजुर।
ओहो,
के छैन एउटा बस्नु।
यहाँ बस्नु अन्त ठाउँै छैन।
बस बाबु,
यहाँ बस्नु।
आऊ बस।
त्यही त सर, म आज एकदम उ छु सर। यो संसारमा सायद हामी रुँदैन थियौँ होला यो संसार।
दिदी।
हजुरले धेरै हामी जस्ता दुःखी बिरामीको धेरै अपाङ्गको उद्धार गरिदिनु भयो हजुरका।
ल ल,
7 वर्ष 8 वर्षपछि यो हुँदा एकदम खुसीले हो भयो सर। त्यो भएर हजुरलाई बधाई दिन।
वर्ष पनि थाहा रहेछ, 7 वर्ष।
हजुर।
अनि नरेन्द्र भाइ,
ल, धेरै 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 धन्यवाद भाइ नरेन्द्र। यस्तो अवस्था हुँदा फेरि पनि हामीलाई भेट्न आयो होइन, मेरो बच्चालाई हेर्न आयो, खुसी लाग्यो।
हजुर। हजुर। हजुर।
अझ यो त पर्ने थिएन नि, यो बिचरा अब कति धेरै पऱ्यो, महँगो महँगो चिज ल्याएछौ तिमीले, धेरै खर्च गर्यौ।
ए होइन सर, यो पनि यस धरतीमा सायद हजुर नभइदिएको भए हामी सिङ्गो परिवार मरिसक्थ्यो होला सर। हजुरले यो संसार देखाइदिनु भयो।
त्यस्तो भन्दा भन्दा
जे जस्तो जसले भन्छ नि सर, हजुर भनेको त भगवान् हो। भगवान् जस्तो बच्चा जन्माउनु भयो जस्तो हजुर उस्तै हुनुहुन्छ।
हेर मुख हेर। ल, यो यतै राखिदियो है, यो यतै राखिदियो। ल, होइन, पैसा पर्दैन नरेन्द्र, नरेन्द्र पर्दैन,
हजुर, म घेर्दाखेरि पनि राख्नुपर्छ सर।
पर्ने थिएन नि नरेन्द्र।
बाबुको मुया।
राखिदियो।
धन्यवाद सर।
हेऱ्यौ कस्तो छ, हेर त, हेर हेर, उठेर हेर।
ए जस्तो हजुर त्यस्तै भगवान् हुनुहुन्छ, भगवान् जस्तो हजुर हामी जस्तो दुःखी असहाय अपाङ्गको भगवान् हुनुहुन्छ हजुर।
जस्तो भोजराज सर त्यस्तै होइन,
त्यो भएर म खाटमा सुतिरहेको थिएँ, हजुरको पोस्ट हेर्दै मैले आइहालेँ, कतिखेर भेटौँ के गरौँ जस्तो भएर तब त आइहालेँ।
गइहाल्यो।
यो भिडियो हेर्ने साँच्ची भनेको भगवान् हुनुहुन्छ। हामी जस्ता दुःखी गरेर म हस्पिटलमा जुन हस्पिटलमा तडपिएर बसिरहेको थिएँ, मेरो बुवा उपचार भयो, मेरो श्रीमतीको उपचार भयो, अब मेरो पनि एउटा अपरेसन भइसक्यो अहिले। यो अपरेसन हजुर हजुर भइरहेछ।
अब तिम्रो पनि उपचार हुन्छ, तिम्रो पनि अपरेसन हुन्छ है। अब नात्यो नात्यो, अब पैसा कलेक्सन भइरहेछ, पैसा आइरहेछ, सहयोग आइरहेछ होइन।
हजुर हजुर
मैले बेला बेलामा तिमीलाई सहयोग गरिरहेको छु। तिमीलाई चाहिने 6 लाख रुपियाँ, अब 6 लाख 6.5 लाख रुपियाँ भयो भने त तिम्रो अपरेसन पनि हुन्छ भन्नुभएको छ डाक्टरले होइन।
हजुर अपरेसन हजुर
तिम्रो पनि अपरेसन हुन्छ। यस्तो अवस्थामा पनि भाइ नरेन्द्रले हामीलाई भेट्न, हामीलाई गरेको यो माया मलाई साँच्चीकै अघि फोन गरिरहँदा कहाँ हुनुहुन्छ, म आउँदैछु भन्यो, होइन नआऊ भनेर भने मैले त, होइन दाइ म आउँछु, दाइ म जसरी आउँछु भन्यो भाइले। तर साँच्चीकै
होइन सर, यस्तो हजुर नभइदिएको भए यो संसारमा हामी मरिसक्थ्यौँ होला सर। हजुरले मात्र धरतीमा
म नभए पनि मेरो ठाउँमा अर्को कोही न कोही आउँथ्यो होइन।
त्यो त धेरैले मलाई सहयोग सपोर्ट नगरिदिएको भए पनि होइन सर, अरू धेरैले पनि गर्नुभएको छ, अझै पनि सपोर्ट गरिदिनु होला।
भगवान्ले मलाई जुरे
हजुर भनेको त धेरै हामी जस्तो दुःखी मै होइन, धेरै दुःखी गरिबको उद्धार गरेको मान्छे हो हजुरलाई सर। त्यो भएर धेरै मन एकदम खुसीले डल्लिएर भाउजूको मुख देखेँ, भाइको मुख देखेँ आएको हजुर भयो।
कतिखेर जाम भेटौँ भन्ने भएको थियो।
त्यो भएर हन्टपट ट्याक्सी ड्राइभरले फोन गरेँ, म त आएँ अरे सर। हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु। सबैले हाम्रो सरलाई एकदम माया गरिदिनु होला र मलाई साथ सपोर्ट पनि गरिदिनु भएछ, अझै पनि गरिदिनु होला भन्न चाहन्छु।
ल नरेन्द्र, एकदम खुसी लाग्यो तिमी आयौ है। के छ मेरो भाइ,
ठिक छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। भाउजूलाई पनि धेरै, यो बच्चालाई ल्याइदिएको सर कपडा सर।
के ल्याएर आयो?
बच्चा हजुर नभइदिएको भए यो संसार हामी अँध्यारो हुन्थ्यो, मरिसक्थ्यौँ सर। हजुरले गर्दा यो संसार पायो सर। आज हजुरको पुत्र देख्नै एकदम खुसी लाग्यो। त्यो भएर हजुर नभइदिएको मेरो सिङ्गो परिवार मर्थ्यो होला।
अनि यस्तो अवस्थामा आउने होइन नि त भाइ।
हजुर होइन सर, हजुरले संसार धरती देखाइदिनु भयो सर। योभन्दा पहिला हामी सायद उपचार नभएर मरिसक्थ्यौँ होला सर। त्यो भएर म हजुरलाई कतिखेर भेटौँ के गरौँ भनेर म तब तब आएको सर। हजुरले गर्दा संसार धरती जन्म, किनकि मेरो बुवालाई पनि बचाइदिनु भयो, मेरो बुढीलाई पनि बचाइदिनु भयो, मलाई पनि एउटा भएको छ, अर्को अपरेसन पनि अब छिट्टै सन्चो हुन्छ सर। तब तब आएको सर म
के के ल्याएर आएको छौ?
बच्चालाई कपडा सर।
कपडा हो।
हजुर
माया गरेर।
ओहो,
केमा छैन एउटा बस्नु।
यहाँ बस्नु अनि त्यो ठाउँै छैन, यहाँ बस्नु।
बस बाबु, आऊ बस।
त्यही त सर, म आज एकदम उ छु सर। यो संसारमा सायद हामी रुँदैन थियौँ होला यो संसार।
दिदी।
हजुरले धेरै हामी जस्ता दुःखी बिरामीको धेरै अपाङ्गको उद्धार गरिदिनु भयो। हजुरको 7 वर्ष 8 वर्षपछि यो हुँदा एकदम खुसीले हो भयो सर।
ल ल,
त्यो भएर हजुरलाई बधाई दिन
वर्ष पनि थाहा रहेछ, 7 वर्ष।
हजुर
अनि नरेन्द्र भाइ।
ल धेरै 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 धन्यवाद भाइ नरेन्द्र। यस्तो अवस्था हुँदा फेरि पनि हामीलाई भेट्न आयो होइन, मेरो बच्चालाई हेर्न आयो, खुसी लाग्यो।
हजुर हजुर हजुर
अझ यो त पर्ने थिएन नि यो बिचरा, अब कति धेरै पऱ्यो, महँगो महँगो चिज ल्याएछ तिमीले, धेरै खर्च गऱ्यौ।
होइन सर, यो पनि यस धरतीमा सायद हजुर नभइदिएको भए हामी सिङ्गो परिवार मरिसक्थ्यो होला सर। हजुरले यस संसार देखाइदिनु भयो।
त्यस्तो
जे जस्तो जसले भन्छ नि सर, हजुर भनेको त भगवान् हो, भगवान् जस्तो बच्चा जन्माउनु भयो, जस्तो हजुर उस्तै हुनुहुन्छ।
हेर मुख हेर। ल यो यतै राखिदियो है, यो यतै राखिदियो। ल होइन, पैसा पर्दैन नरेन्द्र, नरेन्द्र पर्दैन,
हजुर म घेर्दाखेरि पनि राख्नुपर्छ सर।
पर्ने थिएन नि नरेन्द्र।
बाबुको मुख
राखिदियो।
धन्यवाद सर।
हेऱ्यौ कस्तो छ, हेर त, हेर हेर, उठेर हेर।
ए जस्तो हजुर त्यस्तै भगवान् हुनुहुन्छ, भगवान् जस्तो हजुर हामी जस्तो दुःखी असहाय अपाङ्गको भगवान् हुनुहुन्छ हजुर।
जस्तो भगवान् छ त्यस्तै होइन।
त्यो भएर म खाटमा सुतिरहेको थिएँ, हजुरको पोस्ट हेर्दै मैले आइहालेँ, कतिखेर भेटौँ के गरौँ जस्तो भएर तब त आइहालेँ। यो भिडियो हेर्ने साँच्ची भनेको भगवान् हुनुहुन्छ। हामी जस्ता दुःखी गरेर म हस्पिटलमा जुन हस्पिटलमा तडपिएर बसिरहेको थिएँ, मेरो बुवा उपचार भयो, मेरो श्रीमतीको उपचार भयो, अब मेरो पनि एउटा अपरेसन भइसक्यो अहिले यो अपरेसन।
अब तिम्रो पनि उपचार हुन्छ, तिम्रो पनि अपरेसन हुन्छ है।
हजुर हजुर भइरहेछ।
अब नआत्त्यौ नआत्त्यौ, अब पैसा कलेक्सन भइरहेछ, पैसा आइरहेछ, सहयोग आइरहेछ होइन।
हजुर हजुर
मैले बेला बेलामा तिमीलाई सहयोग गरिरहेको छु। तिमीलाई चाहिने 6 लाख रुपियाँ, अब 6 लाख 6.5 लाख रुपियाँ भयो भने त तिम्रो अपरेसन पनि हुन्छ भन्नुभएको छ डाक्टरले होइन।
हजुर अपरेसन हजुर
तिम्रो पनि अपरेसन हुन्छ। यस्तो अवस्थामा पनि भाइ नरेन्द्रले हामीलाई भेट्न, हामीलाई गरेको यो माया मलाई साँच्चीकै अघि फोन गरिरहँदा कहाँ हुनुहुन्छ, म आउँदैछु भन्यो, होइन नआऊ भनेर भने मैले त, होइन दाइ म आउँछु, दाइ म जसरी आउँछु भन्यो भाइले। तर साँच्चीकै
होइन सर, यस्तो हजुर नभइदिएको भए यो संसारमा हामी मरिसक्थ्यौँ होला सर। हजुरले मात्र दर्शन
म नभए पनि मेरो ठाउँमा अर्को कोही न कोही आउँथ्यो होइन।
त्यो त धेरैले मलाई सहयोग सपोर्ट नगरिदिएको भए पनि होइन सर, अरू धेरैले पनि गर्नुभएको छ, अझै पनि सपोर्ट गरिदिनु होला।
भगवान्ले मलाई जुरे तब
हजुर भनेको त धेरै हामी जस्तो दुःखी मै होइन, धेरै दुःखी गरिबको उद्धार गरेको मान्छे हो हजुरलाई सर। त्यो भएर धेरै मन एकदम खुसीले डल्लिएर भाउजूको मुख देखेँ, भाइको मुख देखेँ आएको हजुर भयो।
कतिखेर जाम भेटौँ भन्ने भएको थियो।
त्यो भएर हटपट ट्याक्सी ड्राइभरले फोन गरेँ, म त आएँ अरे सर। हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु। सबैले हाम्रो सरलाई एकदम माया गरिदिनु होला र मलाई साथ सपोर्ट पनि गरिदिनु भएछ, अझै पनि गरिदिनु होला भन्न चाहन्छु।
ल नरेन्द्र, एकदम खुसी लाग्यो तिमी आयौ है।